नेपालमा मात्रै यो बुडापेस्ट कन्भेन्सनबाट सुरु भएको संसारभरि विद्युतीय कारोबार ऐन साइबर क्राइमको मुद्दा सम्बन्धी कानुन बनेको हो संसारैभरि, त्यसको पक्ष राष्ट्रहरूले बनाएका हुन्। नेपालमा मात्रै यो दफा 47 थपेको छ एउटा यस्तै राजनीतिक विषयमा मुद्दा खबराखबरू पारेर ल्याउनका लागि। अब हो यो विषयहरू मैले लामो रूपमा उहाँहरूसँग सोधेँ होइन, उहाँहरूलाई करेक्सन गर्न खोजेँ र मलाई नै उहाँहरूले पुरै समय जवाफ दिनुभएको। हिजो
यो 6 घन्टा नै लागेको त, जस्तो साइबर ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीले बताउनु भएको छ 6 घन्टा स्वागत नेपालसँग हामीले सोधपुछ गरियो भन्नुभएको छ। 6 घन्टामा के के भयो?
अब उहाँलाई सोध्नु न, शनाखत गरियो उहाँले, उहाँले बयान होइन भन्नुभएको छ होइन, शनाखत भन्नुभएको छ होइन।
हो। हो। हो।
शनाखतमा यो तपाईँले बोलेको हो कि होइन? मैले सुरुमै जाने बित्तिकै
5-6 घन्टा जति कुराकानी गरेर जानुभयो भन्नुभएको छ।
मैले बोलेको हो, यिनीहरू भ्रष्टाचारी हुन्, जस्तो नेपाली कङ्ग्रेसको कार्यकर्ता हो सुशीला कार्कीज्यू, उहाँ चाहिँ झोले हो भनेर भनेको विषय त्यहाँ पनि अन्डरलाइन गरेको थियो। मैले उहाँलाई त्यहाँ त उलेर जान मिल्दैन थियो होइन। उहाँले आफै म नेपाली काङ्ग्रेसको, बरु झोले भनेको त कार्यकर्ता मात्रै हुन्छ, नेपाली काङ्ग्रेसको नेता हुँ भनेर उहाँले भन्नुभएको छ होइन। उहाँले भन्नुभएको कुरा मैले यसैको आधारमा बोलेको छु। यो हेर्नु त, सुन्नु त, आउँछ कतै माफी चाहन्छु।
हेर्नुहोस्, जुन धरानमा म बस्छु त्यहाँ चाहिँ मेरो 150-200 परिवार आफन्तहरू, मेरो घर त विराटनगर, मेरा काका बाउ भतिजा त्यहाँ 10-20 जना मान्छे मेरो बस्छु, मेरो रिलेटिभहरू।
ए हो, यही रहेछ।
बस गर्नु मैले सुरु गरेँ, सुरु गरेपछि अब मैले बोलेँ है, बोल्न त के थियो र तपाईँलाई बताउँ, अलिअलि हामी नेतागिरी हौँ, काङ्ग्रेस पार्टीका नेताहरू।
यो जहाँसम्म लाग्छ अनिल केसरी शाहलाई दिनुभएको अन्तर्वार्ता
हो। उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो कति बेला? वकिल हुँदा। उहाँ नेपाली काङ्ग्रेसको नेता भएको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको भ्रातृ सङ्गठन डिएलए को प्यानलमा आधिकारिक उम्मेद्वार हो। बागी पनि थियो त्यो बेला, आधिकारिक चाहिँ उहाँ हो। आधिकारिक उम्मेद्वारको रूपमा उहाँले काङ्ग्रेसबाट टिकट पाएर चुनाव जित्या हो र उहाँ काङ्ग्रेसकै कोटामा न्यायाधीश हुनुभएको। यो व्यवस्था पुरै नेतागिरी गर्नेहरूले चलाउने हो। न्याय परिषद पनि पार्टीका नेता गएर बन्ने हो। त्यहाँ सभामुख आओस् कि त्यहाँ प्रधान न्यायाधीश आओस् कि त्यहाँ तपाईँको यतातिर चाहिँ होइन प्रधानमन्त्री आओस् कि जोसुकै आओस्, त्यो परिषद नै तपाईँको पार्टीको प्यानलबाट बन्छ। बोल्न पो सक्दैन त कोही म जस्तो, त्यो मलाई अरूसँग तपाईँको दायाँ बायाँ गरेर खानु छैन।